नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। स्थानीय विकास मन्त्रालयले 5 उपमहानगर र 173 नगरपालिकामा कार्यकारी अधिकृत तोकेको छ। 481 गाउँपालिकामा कार्यकारी अधिकृत तोकेको एक दिनपछि नै मन्त्रालयले थप स्थानमा समेत अधिकृत तय गरेको हो। गाउँपालिकाको जिम्मा अधिकृत स्तरका कर्मचारीलाई दिए पनि उपमहानगर र नगरपालिकामा उपसचिव स्तरका कर्मचारीले कार्यभार सम्हाल्नेछन्। मन्त्रालयले 4वटा महानगरपालिकामा भने सहसचिव स्तरका कर्मचारी खटाउने बताएको छ। स्थानीय विकास मन्त्रालयले 13वटा महानगर मध्ये जनकपुर, जितपुर, सिमरा, कलैया, बुटवल र नेपालगंजमा कार्यकारी अधिकृत तोकेको हो। यस्तै 246वटा नगरपालिका मध्ये पहिलो चरणमा 173वटा मात्र अधिकृत तोकिएको मन्त्रालयका उपसचिव भरत कुमार शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले 4 महानगर तथा बाँकी रहेका 8वटा उपमहानगर र 73वटा नगरपालिकामा चाँडै कार्यकारी अधिकृत निर्धारण गर्ने जनाएको छ। मन्त्रालयले प्रदेश नम्बर 2 का 3 र 5 का 2वटा उपमहानगरपालिकामा मात्र कार्यकारी अधिकृत निर्धारण गरेको हो। यस्तै प्रदेश नम्बर 1 अन्तर्गत 14 जिल्लाका 29 नगरपालिका, प्रदेश नम्बर 2 अन्तर्गत 8 जिल्लाका 22 नगरपालिका र प्रदेश नम्बर 3 का 11 जिल्लाका 31 नगरपालिकामा अधिकृत खटिएका छन्। प्रदेश नम्बर 4 अन्तर्गत 7 जिल्लाका 26 नगर, 5 अन्तर्गत 9 जिल्लाका 23 नगर, 6 अन्तर्गत 9 जिल्लाका 19 नगर र 7 अन्तर्गत 8 जिल्लाका 23 नगरपालिकामा समेत कार्यकारी अधिकृतको व्यवस्था भएको उपसचिव शर्माले बताउनुभयो। मन्त्रालयले स्थानीय तह निर्वाचनका लागि आवश्यक काम कारबाही गर्नुपर्ने भएको भन्दै कुनै विलम्ब नगरी तोकिएको स्थानमा हाजिर हुन सम्पूर्ण कार्यकारी अधिकृतलाई निर्देशन दिएको छ। समयमा हाजिर नभएर निर्वाचन आचार संहिता अनुसार कारबाही हुने समेत मन्त्रालयले स्पष्ट पारेको छ। राजतन्त्र सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र भन्ने शब्दावली विधानबाट हटाउने निर्वाचन आयोगको निर्णय फिर्ता लिन राष्ट्रिय प्रजातन्त्र पार्टीले आग्रह गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको आकस्मिक केन्द्रीय समितिको बैठकले निर्वाचन आयोगको पछिल्लो निर्णयको विरोधमा आगामी सोमबार केन्द्रीय निर्वाचन आयोग लगायत 75वटै जिल्ला निर्वाचन कार्यालयमा ज्ञापनपत्र बुझाउने र धरना कार्यक्रम गर्ने निर्णय गरेको छ। बैठकमा अधिकांश केन्द्रीय समिति सदस्यले निर्वाचन आयोगको निर्णय अमान्य हुने भन्दै कानूनी उपचार खोज्नुपर्ने धारणा राखेका थिए। राप्रपाले संवैधानिक हिन्दू राष्ट्र कायम गर्ने विषयमा संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय समेत गरेको नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। एमाले आज प्रदेश नम्बर 6 अन्तर्गत सुर्खेतको वीरेन्द्रनगरमा सभा गर्दैछ। मेची महाकाली राष्ट्रिय अभियानको हिजो औपचारिक समापन गरेको एमाले प्रदेश प्रशिक्षण सभा अन्तर्गत वीरेन्द्रनगरमा कार्यक्रम गर्न लागेको हो। राष्ट्रिय अभियान र प्रदेश प्रशिक्षण छुट्टा छुट्टै सञ्चालन गरेको उसले 6 नम्बरमा भने कार्यक्रम गरेको थिएन। आजको कार्यक्रमसँगै एमालेको प्रदेश प्रशिक्षण कार्यक्रमको समेत औपचारिक समापन हुनेछ। मध्याह्न 12 बजेपछि वीरेन्द्रनगरमा हुने सभालाई अध्यक्ष केपी शर्मा ओली, नेता माधव कुमार नेपाल, महासचिव ईश्वर पोखरेल लगायतले सम्बोधन गर्नुहुने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संखुवासभाको रामेश्वर बहुमुखी क्याम्पसका सोभियो सभापति नवीन जिमीको चट्याङ लागेर मृत्यु भएको छ। हिजो साँझ परेको चट्याङ लागेर जिमीको ज्यान गएको प्रहरीले जनाएको छ। एक्कासी चलेको हावाहुरी र पानीसहित परेको चट्याङले जिमी गम्भीर घाइते भएको प्रहरीले जानकारी दियो। फागुन 18 गते सम्पन्न सोभियो चुनावबाट जिमी रामेश्वर क्याम्पसको सभापतिमा चुनिएका थिए। एफए कप फुटबलको क्वार्टर फाइनल खेलमा रेफ्रीलाई दुर्व्यवहार गरेको भन्दै म्यान्चेस्टर युनाइटेडलाई 20,000 पाउन्ड जरिवाना गरिएको छ। गत सोमबार लन्डन क्लब चेल्सी विरुद्धको खेलमा रेफ्रीमाथि दुर्व्यवहार गरेको कारण देखाउँदै फुटबल एसोसिएसनले म्यान युनाइटेडलाई आर्थिक जरिवाना गरेको हो। चेल्सीका मिडफिल्डर इडन हजार्डलाई फल गरेपछि रेफ्री मिकेल ओलिभरले खेलको 35औं मिनेटमा म्यान युनाइटेडका खेलाडी एन्ड्रे हरारालाई रातो कार्ड देखाएका थिए। सोही विषयमा युनाइटेडका खेलाडीले रेफ्रीलाई घेरेर निर्णयमाथि असन्तुष्टि जनाएका थिए। एनगोले कान्टेको निर्णायक गोलमा चेल्सीले सो खेल 1-0 जित्दै सेमी फाइनल प्रवेश गरेको थियो। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।